के हालेर बनायो यार?
त्यही यार चाहिँ हालिनँ, अरू सबै हालेँ। यसलाई चाहिँ फ्रिजमा राख्ने हो कि फ्रिज बाहिर राख्ने हो मलाई थाहै भएन क्या। त्यो चाहिँ कमेन्ट गरिदिनु न ल। हेलो गाइज, नमस्ते है। आज चाहिँ म यो ड्राइनट्सको चाहिँ लड्डु बनाउन गइरहेको छु है। तपाईँले गरेर पार्छु, अलिक ठुलो ठुलो राख्छु भनेको उहाँ सानो हुनुभयो है। हजुर अँ, त्यो घिउ हो, घिउ नेपालको। पुरै घिउ हालेर सबैलाई भुट्ने। यो चाहिँ चिया सिड हो, यहाँ चाहिँ वालनट्स, अनि यो सिड्स एन्ड बेरी मिक्स छ होइन। अनि यहाँ चाहिँ सेसमी सिड्स छ। अनि काजु चाहिँ घिउमा भुटिसक्यो है। डेट्स। बदामलाई नि हालिदिन्छ है। यो चाहिँ म अलिक खर्सो खर्सो बनाउँछु भनेको अलिक मसिनै भयो होइन, कुनै कुनै चाहिँ ठिकै छ, अब डल्लो बनिदिन्छ। यो चाहिँ भुटिसक्यो है। अब पहिला यसको सबै हालिदिन्छु है। यो चाहिँ सबै मिक्स छ है यो। यसमा चाहिँ यो गेडा निकाल्नु पऱ्यो नि यसको। ल यति भए पुग्छ होला। हेर्नुहोस् है, यसलाई पनि मजाले घिउमा, यो त पिन्ने नै मानेन क्या, अब चाहिँ काटिदिन्छु। यहाँ पिन्नेको यति हो, अलिक मान्नु भएन, ठिकै छ। फेरि मिक्सर सानो छ क्या, त्यही भएर राम्रोसँगै पिनिँदैन। चलाइ चलाइ चाहिँ यस्तो हुने रहेछ है, एउटै डल्ला। गाइस हेर्न सक्नुहुन्छ है, यो चाहिँ यति भयो होइन। मैले थोरै थोरै गरेको, थोरै बनाउँछु भनेर, तर धेरै भयो कि कसरी धेरै भयो मलाई पत्ता लगाउन सकेन। त्यही पनि अब एकछिन रेस्ट सेलाओस्, अनि त्यसपछि ए लड्डु पनि बनिसकेको थियो। अनि मेरो बुढा पनि आउनुभयो, अब उहाँलाई नै ट्राई गराउँ न त होइन एउटा लड्डु।
के हो यार, त्यस्तो सिप ओठको।
ओहो।
लड्डु बसेर खानुपर्छ कि एउटा?
ल आउनु त, ट्राई गरौँ कस्तो भयो, छिटो आउनु।
देऊ एउटा।
एउटा सिँगै त्यसरी खाने होइन होला यो।
दामी छ त।
मैले नदामी चाहिँ के बनाउँछु हो?
के के हालेर बनायो यार?
त्यही यार चाहिँ हालिनँ, अरू सबै हालेँ।
हुन्छ त, दामी।
त्यो त नभने पनि मिठो हुन्छ बेबी।
चिनी हाल्यो?
चिनी हाल्नै पर्दैन, मेरो माया नै मिठो छ, मेरो हातै मिठो त्यतिकै। आज चाहिँ पालिस पनि लगाएको क्या गाइस, कस्तो खतरा थियो है। ल thank you for watching, bye. मिठो मिठो लड्डु खान्छु। ल लड्डु यस्तो दामी खतरा भयो होइन, हजुर पनि ट्राई गर्नुहोस्। अनि यसलाई चाहिँ फ्रिजमा राख्ने हो कि फ्रिज बाहिर राख्ने हो मलाई थाहै भएन क्या, त्यो चाहिँ कमेन्ट गरिदिनु ल। Thank you, bye.